नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार, विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। उमेर हद सुन्नै नचाहने ओली, बौद्धिक परिषदले पार्टी केन्द्रीय कमिटीको निर्णय विपरीत सुरु गर्यो। यति बेला संरक्षण सुरु गर्दा ओली आत्तिएको अवस्था। ढोकामा ग्यास सिलिन्डर राखेर कैदीबन्दीद्वारा घटनास्थल कब्जा, प्रहरी नै सकेन जान। मध्य प्रदेशमा लम्की स्किनको सङ्क्रमणबाट 1700 भन्दा बढी पशुहरूको मृत्यु। तीनवटा प्रदेशमा केही स्थानमा आज भारी वर्षाको सम्भावना। हितेन्द्रदेव शाक्यलाई टेर्न छाडे कर्मचारीहरूले, समितिमा सदस्य हेरफेरको हेरफेर कहिले पूर्णता भएन। देशभर 9वटा सडकहरू यति बेला अवरुद्ध भने 135वटा स्थानमा एकतर्फी सञ्चालन। स्तरको जनस्तरको आवाज, रवि आऊ देश बचाऊ भन्दै यति बेला रूपन्देहीमा भिड भएका सहित यति बेला समर्थनहरूको भिड, रविलाई रिहाको माग गर्दै यति बेला चेतावनी सहित काठमाडौँमा पनि प्रदर्शन। रिहाईको मागसहित रवि लामिछानेले दिएको निवेदनमा यति बेला हवासल भएको छ र यति बेला जीवी राईलाई किन पक्रन नसकेको भन्ने विषयमा सरकारले जवाब नदिएको, अब सरकारको सिंहदरबार घेर्नु पर्ने जनताहरूको जनआवाज। यी र यस्तै समाचारका साथ उपस्थिति भइसकेका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। सुरु गरौँ। सरकारले डरलाग्दो रूप किन देखाइरहेको छ त? सरकार झन पछि झन घृणताको मौनतामा किन डुबिरहेको छ त? सरकार किन डरलाग्दो रूप देखाइरहेको छ? सरकारले के गर्न खोजिरहेको छ भन्ने विषयमा आउनुहोस्, चर्चा गरौँ। कानुनको पोको बोकेर संसददेखिका सडकसम्म गएका यी सरकारका काम हेर्दा लाग्छ लोकतन्त्रको संरक्षण गर्न लागिरहेको हो, तर यी पोकाभित्र लुकेको रणनीति भने राज्य सत्तालाई आलोचना, सहमहित र विविधताबाट सूक्ष्म राख्ने किचलो बन्दै गएको छ। यति बेला प्रश्नमाथि प्रश्न उठिरहेका छन्। मिडिया दर्तादेखि गुप्तचर निगरानी, बहुविवाहको छुटदेखि भूमि राजनीतिकरणसम्मको प्रावधानले लोकतन्त्र भनिने व्यवस्था सत्ताको अनुकूल भए मात्रै कायम रहने असहमत जस्तो देखिएको छ। किनभने यहाँ जताबाट भए पनि खालि नेताहरूलाई मात्रै फाइदा हुने, नेताहरूले मात्रै एउटा चुनावको तङ्गारो बनाउने देखिएको छ। के छ त डरलाग्दो रूप सरकारको? कानुन जनताको सुरक्षा र अधिकार रक्षाका लागि बनेको हुन् वा सत्ता संरक्षणका लागि? केपी ओली नेतृत्वको बनेको सरकार एमाले काङ्ग्रेस गठबन्धन सरकार सुशासन र भ्रष्टाचार नियन्त्रणको नारा लिएर अघि बढ्यो, तर त्यो नारामा गम्भीर प्रश्न उठेका छन्। भिजिट भिसा प्रकरणमा, पोखरा जग्गा प्रकरणमा, स्काउन्टर, नक्कली भुटानी शरणार्थी जग्गा जस्तो विषय लगायतको नैतिक धरातलमा हल्लिरहेको छ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले बनाउने भन्दै 7 दिनभित्र निर्णय गर्ने कानुनी व्यवस्था ल्याए पनि व्यवहार भने सुधार्न सकिएको छैन। सार्वजनिक सेवा अझै ढिला सुस्ती अवस्थामा छ। राजनीतिक हस्तक्षेप, गुटबन्दी, स्वार्थको कब्जामा छ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको कार्यशैली पारदर्शिता र जवाफदेहीता गम्भीर कमजोर रहिरहेको छ। यति बेला यस्तै प्रतिबद्धता जनाइरहँदा पनि सरकार निकै गम्भीरतापूर्वक देखिएको छ। सरकारले किन यस्तो काम गरिरहेको छ? आखिर जनताहरूलाई देश खाली गर्न लागेको त होइन भन्ने विषयमा पनि यति बेला चिन्ताको विषय बन्न पुगेको छ। अनलाइन सञ्चार माध्यम दर्ता, सिडिओको अनुमति सीमित गरेर बोल्ने अधिकार अनुमतिदार बनाउने प्रयासले सार्थकता पाएको छ। बहुविवाहलाई पनि छुट दिएर पितृ सत्ताको नयाँ संस्करण कानुन कोरिरहेको छ। प्रधानमन्त्री मातहतको गुप्तचर निकायले फोन ट्राफिकको पनि असीमित अधिकार दिएर नागरिक जीवनको भित्री भागमै निगरानीको आँखा लगाइरहेको छ। संवैधानिक परिषदमा दुवैजनालाई एक निर्णय गर्न सक्ने व्यवस्था लोकतान्त्रिक सन्तुलन तथा स्थापनाको स्वयं कूटनीतिक हुलचल यति बेला मचाइरहेको छ। भूमिहीन नाममा जङ्गल, नदी र निरङ्कुश यति बेला फाँडफाँड भइरहेको छ। यति बेला सबै बाँडफाँडको स्थितिमा पुगेको छ। यति बेला निकै गम्भीर रूपमा सोच्नुपर्ने छ, सरकारले के काम गर्दै आएको छ। अहिले नसोच्ने हो भने देश रहन नसक्ने सम्मको समय चेतावनी आइरहेको छ। यति बेला सरकारले गरेको काम देखेर जनताहरू वाक्क दिक्क भइरहेका छन्। यति बेला बहुविवाहको किचलो, यति बेला भूमिहीनको किचलो, यति बेला सबै गर्न खोजे पनि यति बेला सडक अहिलेसम्म सरकार अब सडकसम्म पुग्यो पुग्यो, अब जनताको घर ओछ्यानसम्म पुग्न थालेको समेत टिप्पणी हुन थालेको छ। रूपन्देहीमा ठूला दलहरूलाई चुनौती, राजसपा र लोकतान्त्रिक मोर्चाहरूबाटै थ्रेट। कार्तिक 17 गते हुन लागेको रूपन्देही 3 को प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई राजनीतिक दलहरूले मिनी जनसमग्रको रूपमा लिएका छन्।
उपचुनावमा अहिलेसम्म प्राप्त गर्ने मतले कुनै कुराको सङ्केत गर्ने भनिए तापनि यतिबेला दलहरूले कसरी अभ्यास गर्न खोज्दैछन् त? साना दलहरूले गठबन्धन र ठूलाको हटकडी बीच यतिबेला निकै माहौल गरम भइरहेको अवस्था छ। 2084को आम निर्वाचनकै मानवका रूपमा लिइएको रूपन्देही 3 को उपनिर्वाचनलाई मिनी जनसमरको रूपमा लिइएको छ। उपनिर्वाचनमा सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले र एक्ला एक्लै विरुद्ध प्रतिस्पर्धा गर्दै गर्दा उनीहरू एक नजिक आफ्नो पक्षमा आउने जिकिर गरिरहेका छन्। यद्यपि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित काङ्ग्रेस एमाले उपनिर्वाचनका लागि उम्मेद्वार भने टुङ्ग्याउन सकिरहेका छैनन्। तर उम्मेद्वार भन्ने टुङ्गाउन नसकिरहँदा उता रासपा सहित विभिन्न साना दलहरूले भने रूपन्देही 3 को उपनिर्वाचनको तीव्र तयारी गर्न थालिसकेका छन्। रासपाले उपनिर्वाचनका लागि साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वार बन्नेहरूका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 9 जनाको उम्मेद्वार दिन दरखास्त दिएको रासपाले जानकारी दिएको छ। उम्मेदवारी दाबी प्रस्तुत गर्नेमा सुलभ खरेल, पन्थिवा उपाध्यक्ष र लेखराज थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पूनम कुमारी अग्रवाल र मधुप्रसाद अर्याल रहेका छन्। रासपाको नयाँ अभ्यास र ठूला दललाई पनि चुनौती। रूपन्देही उपनिर्वाचनका लागि रासपाले उम्मेद्वार छनौटका प्रारम्भिक निर्वाचनको अभ्यास नै गर्ने भएको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने आकांक्षा बोकेको रासपाले यो पटक प्रारम्भिक निर्वाचनको अभ्यास गर्ने तयारी गरिरहेको छ, जसका लागि रासपाले उम्मेद्वारका लागि दरखास्त दिने 9 जना बीच नै प्रतिस्पर्धा गराउने र एक उम्मेद्वार छान्ने भएको छ। उसले दरखास्त दिने माथि नै साउन 24 गतेसम्म दाबी विरोध गर्न सकिने तालिका सार्वजनिक गरेको छ। त्यस्तै साउन 27 देखि भदौ 11 सम्म पार्टीको उम्मेद्वार छनौट विधिले तयार गरे अनुसार लिडरसिप एकाडेमी पोलिटिकल र अभिरुचि र समावेशिताको मापन गर्ने र भदौ 12 बिहानदेखि 13 गते बिहानसम्म प्रारम्भिक निर्वाचन गर्ने रासपाको तयारी छ। प्रारम्भिक निर्वाचन रूपन्देही 3 कै मतदाता रहेका पार्टी सदस्य र केन्द्रीय कमिटी सदस्यको मतदाता गर्न पाउनेछन्। रासपाले यसपटक थालेको फरक अभ्यास र पद्धति पार्टीबाटै योग्य उम्मेद्वार चयन हुने र निर्वाचनमै पनि जित हासिल गर्न सक्ने अपेक्षा राखिरहेको छ। जनमत पछिल्लो समय पुराना दलहरूप्रति र मतदाताको दृढता र नयाँको खोजी हुनलाई पनि रासपाले जितको आधार मान्दै आएको छ। 6 दलीय मोर्चा पनि उत्तिकै सशक्त छ। अघिल्लो पटक एमाले र जसपा नेपालको साथ रहँदा रूपन्देही 3 मा रासपाका उम्मेद्वार दीपक बोहरा निर्वाचित भएका थिए। उक्त अहिले राप्रपा एमाले एक्ला एक्लै निर्वाचनमा होमिँदैछन्। अर्कोतर्फ जसपा 6 दलीय सङ्घीय लोकतान्त्रिक मोर्चामा निर्वाचन सहभागी हुँदै यो अवस्थामा मुख्य दलहरू काङ्ग्रेस एमाले तथा राप्रपाकै हाराहारीमा मोर्चालाई जनमत प्राप्त गर्न अनुमान गरिएको छ, जसले 6 संसदीय मोर्चामा मुख्य प्रतिस्पर्धा दलहरू मोर्चाबाट पनि नागरिक उन्मुक्ति पार्टी उम्मेद्वार साझा बनाउने लगभग निश्चित जस्तो देखिएको छ। जनमुक्ति पार्टी र प्रगतिशील पार्टी, राष्ट्रिय उन्मुक्ति पार्टी र मोर्चा पार्टी लगायत उम्मेद्वार साझा बनाउने लगभग निश्चित देखिएको छ। नागरिक उन्मुक्ति पार्टी उम्मेद्वारमा लोसपा नेपाल, जसपा नेपाल, जनता प्रगतिशील पार्टी, राष्ट्रिय मुक्ति पार्टी र नेपाल तराई मधेस लोकतान्त्रिक पार्टी लगायत दलहरूको समर्थन रहनेछ, जसमा मोर्चा आबद्ध 4 दलको समानुपातिक मत नै करिब 18,000 हाराहारी पुग्नेछ। नागरिक उन्मुक्ति 6,010, जसपा नेपाल 5,299, लोसपा नेपाल 5,053, राष्ट्रिय उन्मुक्ति पार्टी 927 र अन्य मोर्चा आबद्ध थप दुई दलको मत पनि गणना गर्दा समग्र 6 दलीय मोर्चा मत 2079 को निर्वाचनमा काङ्ग्रेस एमालेको प्राप्त गरेको समानुपातिक मत हाराहारी हुनेछ। जनमत भने मैदानमा एक्लै। जनमत पार्टी पनि सुरुमा मोर्चामै सहमति भएर चुनावी प्रतिस्पर्धा जाने चर्चा थियो, तर पछिल्लो एकपटक र पछिल्लो पटकमा पार्टीले गरेको निर्णय अनुसार अब उसले एकल उम्मेद्वार दिनेछ। यद्यपि जनताको मधेस जस्तै रूपन्देहीमा प्रभाव नरहेकाले निर्वाचन जित्ने उसको आधार बलियो नभएको टिप्पणी हुन थालेको छ। जनमतले तत्कालीन नाफा घाटा नहेरी दीर्घकालीन राजनीतिक सोचका कारण पनि एकल उम्मेद्वारिता दिने घोषणा गरेको छ। यसैगरी जनमतले 2079 को निर्वाचनमा यो क्षेत्रमा समानुपातिकतर्फ 3732 मत प्राप्त गरेको थियो, तर जे होस् 2084 को मानकका रूपमा पनि लिएको रूपन्देही 3 को उपनिर्वाचनमा ठूला दलहरूका लागि रासपा र लोकतान्त्रिक मोर्चा खतरा बनेका छन्। यस खतराका कारण सत्तारूढ दलहरू नेकपा एमाले र काङ्ग्रेस एमाले नै गठबन्धन गरेर चुनावमा होमिन सक्ने आशंका पनि गर्न थालिएको छ। यस्तो अवस्थामा अब गम्भीर भएर सोच्नु पर्नेछ।
अब जनताहरू वाक्क दिक्क भइसकेका छन्। पुराना पार्टी, पुरानो शासन, पुरानो तरिका देख्दा यति बेला साह्रै जनताहरू रिसाएको अवस्था छ। त्यसैले पनि जनताको आवाज आइरहेको छ। अब एकचोटि नयाँलाई हेर्नु पर्दछ। नयाँलाई हेरौँ कस्तो हुन्छ, त्यसपछि पुरानालाई हेरौँला। पुरानालाई हेर्दा हेर्दा वाक्क भइयो। यो देशमा सुशासन विकासको अनुभूति गर्न सकिएन। 30-40 वर्षदेखि नयाँलाई पुरानालाई भन्दै भोट दिइयो, तर एमाले काङ्ग्रेस माओवादी भन्दै जाँदा अहिलेसम्म कुनै पनि काम हुन नसकेको, झन् देशमा अशान्ति फैलिएको, देशमा गुटबन्दी तन्त्र चलेको, देशमा लुटतन्त्र चलेको, देशमा भ्रष्टाचारीलाई संरक्षण तन्त्र चलेको र जहाँ जग्गा जमिन छ र जस्तो आफूलाई सजिलो हुन्छ त्यस्तै कानुन ल्याउन थालिएको, सबै कुरामा धज्जी उडाउन थालेपछि यति बेला सबैमा हुन थालेको छ। यति बेला लोकतान्त्रिक जनमोर्चा पार्टीहरूले पनि यही भन्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यति बेला रूपन्देहीमा कसरी जित हासिल पार्ने भनेर आफ्नै रणनीति बुनिरहेको छ। यति बेला कारागार रहेका रवि लामिछाने, कारागार रहेका भैरवा रूपन्देहीमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पक्षमा जित हार पार्नेमा यति बेला दाउपेचमा लागिरहेको प्रष्ट देख्न थालिएको छ।